देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आदरणीय दर्शकवृन्द, तपाईँले यो जुन नाम हेरिरहनु भएको छ, 5 जनाको नाम छ यहाँनिर। उहाँहरूलाई चाहिँ नर्भिक हस्पिटलमा ल्याइ पुर्याइएको छ। उहाँहरू सकुशल नै हुनुहुन्छ र उहाँहरूको उपचारभित्र भइरहेको छ, तर उहाँहरूलाई भेट्न चाहिँ हामीलाई दिइरहेको छैन। यो नाम मात्रै अहिलेलाई तपाईँलाई देखाइरहेका छौँ हामीले। र यो नर्भिकको कम्पाउन्डमा छौँ र हामी नर्भिकको यो भित्तामा उहाँहरूको नाम टाँसिएको छ। तपाईँहरूले आफ्नो आफन्तीलाई यो नामबाट हेरेर पनि चिन्न सक्नुहुन्छ। हामी यतिखेर यो नर्भिकको कक्षमा छौँ र यहाँनिर चाहिँ केही बिरामीलाई लिएर आइएको छ, केहीलाई ल्याउन बाँकी छ भन्ने सूचना पाएका छौँ र केएमसीमा र नर्भिक गरेर दुईवटा हस्पिटलमा चाहिँ बिरामीहरूलाई एडमिट गरिएको छ यहाँनिर। र बङ्गलादेशबाट नेपालको एयरपोर्टमा ल्यान्ड गरिसकेको प्लेन क्र्यास भएर चाहिँ एकदमै दुःखद घटना भएको छ र भर्खरै हामीले कुरा गरेको उहाँको नाम चाहिँ हामीले सोधेनौँ। उहाँलाई अहिले एकदमै धेरै उहाँ चाहिँ फ्रस्ट्रेसनमा हुनुहुन्छ। उहाँले आफ्नो आफन्ती बडो अचम्मको भएको छ, केएमसीमा उहाँको भान्जी चाहिँ त्यही दुर्घटनामा पर्नुभएको भान्जी केएमसीमा चाहिँ हुनुहुन्न भनेर नर्भिकमा आउँदा यहाँ पनि हुनुहुन्न रे। अब हेरौँ प्रशासनले कसरी यहाँ गरिरहेको छ र त्यो अलपत्र परेका बिरामीहरूको कहिलेसम्म चाहिँ शनाखत हुन सक्छ। बाँकी हामी तपाईँलाई देखाइरहनेछौँ।
म एकछिन म यहाँ पुग्दैछु भाइ, म फोन गर्छु।
दर्शकवृन्द, यतिखेर नर्भिकको यो प्राङ्गणमा छौँ हामी र यहाँनिर बङ्गलादेशबाट नेपालको लागि उडेको जहाज नेपाली एयरपोर्टमा नै, नेपालको एयरपोर्टमा नै अवतरणको गर्ने क्रममा अस्थिर भएर दुर्घटना भएपछि यहाँ ल्याइ पुर्याइएको बिरामीहरूको बारेमा जानकारी लिन हामी यहाँ आइपुगेका छौँ र नर्भिकमा चाहिँ जम्मा 5 जनालाई लिएर आइएको छ। 5 जनामा 3 जनाको अवस्था सामान्य छ भने 2 जनाको अलिकति केही गम्भीर भनेर बताइएको छ। वास्तवमा के हो भन्ने कुरा डाक्टरबाट त्यो अहिलेसम्म यकिन हुन सकेको छैन भने नर्भिकमा एउटा अचम्मको कुरा पनि भइरहेको छ। आफन्तीहरू आइरहेका छन्, हाम्रा मान्छेहरू यहाँ आछन् कि भनेर, र उनीहरूको नाम चाहिँ केएमसीमा पनि छैन र कुनै लिस्टमा पनि छैन र अब हेरौँ के हुन्छ। बाँकी अरू हामी निरन्तर फेरि तपाईँलाई देखाइरहनेछौँ।